पनि हुनुहुन्छ। त्यसरी नै विशिष्ट अतिथि बागमती प्रदेश सरकारका माननीय सदस्य कञ्चन खनाल, राजनीतिक पार्टीका सबै नेता साथीहरू, मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रममा सरिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र आफ्ना कला संस्कृतिलाई प्रदर्शन मात्र गर्न होइन, सधैँ सधैँ जोगाउनु पर्छ भन्ने सन्देश दिने हिसाबले विभिन्न वेशभूषामा आउनुभएका सबैप्रति अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रममा मैले अलि लामो समय लिएर तपाईँहरू सबैको कुरा सुनेर पछि मात्रै आफ्नो धारणा राख्नुपर्ने स्थिति हुन्थ्यो, तर आज मात्रै अहिले 3 बजे मन्त्री परिषदको बैठक बस्ने भएको र महत्त्वपूर्ण निर्णय गर्नुपर्ने भएको हुनाले मैले त्यो बैठकमा अनिवार्य पुग्नुपर्ने बाध्यताका कारणले मैले हाम्रा थुप्रै नेता साथीहरू, अग्रज साथीहरू, बुद्धिजीवी साथीहरू, दिदीबहिनीहरूको कुरा, भाषण, आफ्नो भनाइ सुन्न नपाउँदाखेरि अलिक खल्लो अनुभूति पनि भइराखेको छ। तर ती सबै उहाँले राख्नुभएका कुराहरूलाई साथीहरूको माध्यमद्वारा र अहिलेको सामाजिक सञ्जालको माध्यमद्वारा मैले बेलुका नै सुन्ने कुरा पनि तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। अहिले मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नु छैन, म दुई तीनवटा कुरा मात्रै राख्न चाहन्छु। सबभन्दा पहिले आज यो जुन कार्यक्रमको घोषणा भएको छ, नगरपालिकाका मेयर र उहाँको सिङ्गो टिम र यसलाई सहयोग पुर्याउने यो क्षेत्रका सिङ्गो समुदाय, टोलवासी, टोलका अगुवाहरू र यस क्षेत्रको महत्त्वपूर्ण संस्था उद्योग वाणिज्य सङ्घ सबैलाई मैले धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। बालबालिकालाई क्षमता वृद्धि गर्ने उद्देश्य, आवश्यक स्रोतहरूको पहुँच पुर्याउने उद्देश्यले, सबै क्षेत्रमा बालबालिकालाई हेरचाह गर्ने उद्देश्यले, शोषण र हेरचाहबाट, हेपाबाट, हेपा प्रवृत्तिबाट सुरक्षित गर्ने हिसाबले, यसलाई कायम राख्ने हिसाबले, हामीले बोलेका कुरालाई, हामीले प्रतिबद्धता गरेका कुरालाई कायम राख्ने हिसाबले बाल मैत्री घोषणा गर्न भनेको बाल अधिकार पुरा गर्ने प्रतिबद्धता हो भन्ने कुरा, प्रतिबद्धता मैले घोषणा मात्रै गर्ने होइन, यो काम, यो कुरा मैले आज जे बोलेको छु र मेरो यो प्रतिबद्धता हो भन्ने पनि सन्देश दिने हिसाबले बाल अधिकारलाई अब म यो नगरपालिकामा एउटा नीतिको अङ्ग बनाउँछु भन्ने उद्घोष गर्ने हिसाबले हामी देशभर एउटा सन्देश दिन चाहन्छौँ। मैले बुझेसम्म, मलाई जानकारी भएसम्म हाम्रो नगरपालिका प्रथम हुनुपर्थ्यो भन्ने मलाई लागेको थियो, तर तेस्रो चौथोमा पुग्यो। अहिले 77वटा जिल्ला छ, 77वटा जिल्लामा तेस्रो या चौथो हुनु भन्ने कुरा पनि चान्चुनको कुरा होइन। हामी यसमा गर्व गरौँ, तपाईँ हामी सबैले गर्व गरौँ र यो सन्देश दिने हिसाबले हामी नगरवासीलाई मात्रै सन्देश दिन चाहिरहेका छैनौँ। हामीले वरिपरिका जिल्लालाई, हाम्रो छिमेकी जिल्लालाई मात्रै सन्देश दिन चाहिरहेका छैनौँ। हामीले 77 जिल्ला, अरू 76 जिल्लालाई सन्देश दिन चाहिरहेका छौँ। त्यो सन्देश घोषणा दिने हिसाबले हामी यहाँ भेला भएका छौँ। त्यस कारणले बालबालिकाको जीवनमा यो घोषणाले परिवर्तन ल्याउँछ भन्ने कुरामा हामीलाई विश्वास छ। अब हामी भेदभाव हटाउँछौँ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यो गर्व छ। यसैले यो कार्यक्रममा मैले तपाईँलाई यस अर्थमा शुभकामना दिन चाहन्छु र यसले निरन्तरता पाओस्, मैले शुभकामना दिन चाहन्छु। मैले तपाईँहरूको बिचमा राख्न चाहेको दोस्रो कुरा, घोषणा मात्र गरेर पुग्दैन, प्रतिबद्धतालाई हामी निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ? अहिले देशमा 3 तहको सरकार छ, एउटा सङ्घीय सरकार छ, एउटा प्रदेश सरकार छ र एउटा स्थानीय सरकार छ। सरकारका एउटा अङ्ग हो यो। यो जो भोलि अबको 38औं दिनको दिन यो मुलुकमा यो र यो नगरमा स्थानीय तहको निर्वाचन हुन्छ। भोलि त्यो 38औं दिनमा भएको निर्वाचनमा जुनसुकै दलको, जुनसुकै पार्टीको या स्वतन्त्र जोले जितेर आए पनि अहिले गरेको राम्रा कुराहरूलाई ऊ पनि हकदार हो। किनभने सरकार भनेको उत्तराधिकारी हो, उसले त्यसको जिम्मा लिनुपर्छ। त्यस कारणले अहिले गरेको जो प्रतिबद्धता छ, भोलिको सरकारले पनि, भोलि जितेर आउने जोसुकै जितेर आए पनि उसले यसलाई निरन्तरता लैजानेछ भन्ने कुरा पनि मेरो विश्वास छ। त्यसैले यो देखाउनका लागि, तपाईँहरूको अगाडि उभिएर बोल्नका लागि, केही टाठा बाठा मान्छेहरूलाई प्रमाणपत्र दिनको लागि मात्रै यो कार्यक्रम गरेको होइन भन्ने कुरा तपाईँ हामी सबैले बुझौँ। मैले तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु र यी सबै कुराको लेखाजोखा त्यति बेला मात्रै हुन्छ जति बेला आज हामीले गरेको प्रतिबद्धतालाई भोलिका दिनमा आउने जोसुकैले पनि औलो ठड्याउने छैनन्। औलो ठड्यायो भनेदेखि आज हामीले गरेको जुन प्रतिबद्धता हो त्यो झुट ठहरिनेछ। त्यसैले हामीले कोठामा बसेर होइन, दुई चारजना मान्छेलाई अगाडि राखेर मात्र होइन, सिङ्गो नगरलाई खबर गरेर, सिङ्गो समुदायलाई खबर गरेर यो मञ्चमा बस्ने पङ्क्तिले यो घोषणा गरेको छ कि हामी यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा, यो प्रतिबद्धता सभा पनि हो भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले सबैले एकपटक हामी यसलाई पुरा गर्नेछौँ भन्ने कुरा प्रण गरौँ। म यो कुरा दोस्रो कुरा राख्न चाहन्छु। अहिले म जनप्रतिनिधि, तपाईँहरूले भोट हालेर मलाई जिताउनु भयो। अब केही महिना बाँकी छ, म 5 वर्षको लागि चुनिएर आएको। म 21 गते मङ्सिरको बेलुकादेखि म सांसदको रूपमा मैले रहन्न, मन्त्रीको रूपमा पनि म रहन्न। त्यस कारणले तपाईँ हाम्रो सम्बन्ध भनेको लामो छ र जीवन्त छ। पद भन्ने कुरा अस्थायी हो। यो अस्थायी कुरामा हामी बहकिँदैनौँ र बहकिनु पनि हुँदैन। हाम्रो सम्बन्ध स्थायी हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ हाम्रो व्यवहारमा भर पर्छ। एउटा जनप्रतिनिधिको नाताले मैले तपाईँहरूको उभिएर अगाडि उभिएर के अनुरोध गर्न चाहन्छु भने, मैले मेरो मत गलत व्यक्तिलाई मैले दिएछु भन्ने कुरा अहिलेसम्म मैले पारेको छैन भन्ने मलाई लाग्छ र अब 8-10 महिना पनि मैले पार्ने छैन। मैले के कुरा राम्रोसँग बुझेको छु भने, मलाई जन्माउने, हुर्काउने, बढाउने काम, पढाइ लेखाइ गर्ने काम मेरो बाबुआमाले गरे, त्यसमा तपाईँहरूको हात छैन। म यो कुरामा क्लियर छु। तर मलाई सामाजिक रूपमा उत्प्रेरणा गराउने काम, राजनीतिमा लगाउनलाई प्रोत्साहन गर्ने काम, सांसद बनाउने काम, मन्त्री बनाउने काम मेरो बाबुआमाको हात छैन, तपाईँहरूको हात छ। त्यसैले मैले यो पक्षलाई अत्यन्तै गम्भीरतापूर्वक लिएको छु र हिजोका दिन 5 वर्ष अगाडि मैले तपाईँहरूको अगाडि उभिएर बोलिरहँदाखेरि जुन कृष्ण खनाल बिना दाग मैले उम्मेदवारी दिएका थिइनँ, तपाईँले मलाई त्यसरी चिन्नुहुन्थ्यो। म झोला बोकेर मन्त्री परिषदको क्वार्टरमा प्रवेश गरेको हुँ। म त्यही रित्तो झोला बोकेर फेरि म टिकोलीको घरमा फर्किने छु 5 वर्षपछि, अबको केही महिनापछि, बिना दाग। त्यसैले यो पुँजीलाई अहिलेसम्म मैले तपाईँले दिएको यो सम्पत्तिलाई मैले सुरक्षित राख्ने कुरा पनि मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र खास गरी यो घोषणा कार्यक्रममा केही सूचाङ्कहरू पुरा गर्नुपर्ने थियो। त्यो सूचाङ्क जुन पुरा गरेर बागमती प्रदेश सरकारको अनुमतिमा जुन यो काम गर्नुभएको छ र सूचाङ्क पुरा गर्नको लागि तपाईँले अहोरात्र जुन खालको मेहनत गर्नुभयो, जुन खालको प्रयत्न गर्नुभयो, तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। र यति कुरा मैले तपाईँहरूको बिचमा राख्दै हामी सबै अबको 38औं दिनको दिन जुन निर्वाचन हुन्छ, एक आपसमा सद्भाव राखेर एकले अर्काकोलाई खुइल्याउने नखुइल्याउने हिसाबले हामी सबै लागेर मन परे आफ्नो मन परेको पार्टी, मन परेको उम्मेदवारलाई मतदान गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। मैले सुन्छु कहिलेकाहीँ मैले सुन्ने गरेको छु कहिलेकाहीँ कि गालीका वर्षाहरू सुन्ने गरेको छु। म त्यस्ता साथीहरूलाई मैले जवाब दिन चाहन्छु, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने काम भयो भने त्यो सिसाको घर रहला कि नरहला, यो कुरा हेक्क राखेर सबै राजनीतिक दलहरूले अत्यन्त संयमतापूर्वक, अत्यन्त होसियारीपूर्वक आफ्ना विचारलाई प्रस्तुत गर्ने काम गर्नको लागि म सबैसँग विनम्र अनुरोध गर्दै यो कार्यक्रमको जुन आयोजना गर्नुभयो सबैलाई म धन्यवाद बधाई दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै।